नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटलाई लक्षित गर्दै नेपाली सेनाको अधिकृत क्याडेटको यही फागुन 4 गते हुने सामान्य ज्ञान परीक्षालाई लक्षित गरेर 25वटा क्वेसनहरू लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा 25वटा क्वेसनमा चाहिँ तपाईको समसामयिक र पहिले सोधिसकेका र सोध्न सक्ने क्वेसनहरू के छन्, मिश्रित छन् साथीहरू। तपाईहरूले आजसम्म के कति पढ्नुभयो हैन, अब यत्रो टाइम पढेर पनि तपाईलाई चाहिँ जीके पास गर्न अझै गाह्रो छ। मलाई जीकेमा चाहिँ अहिले पढेको भन्दा अझै धेरैभन्दा धेरै मार्क्स कभरेज गर्न मन छ भने तपाईहरूले चाहिँ हाम्रो अनलाइन क्लास है, मैले अहिले अनलाइन क्लास दुई सेसनमा चाहिँ इभिनिङमा चाहिँ कन्टेन्ट बेसमा, त्यसपछि मर्निङमा चाहिँ तपाईको कस्तो छ भन्दाखेरि क्वेसन आन्सर बेसमा एकदमै महत्त्वपूर्ण क्वेसनहरू, सोध्न सक्ने क्वेसनहरू र सोधिसकेका क्वेसनहरूको हामी बिहान पख छलफल गर्नेछौँ है। 6 to 7 हाम्रो सेसन त्यसरी चल्छ र हाम्रो इभिनिङ सेसन भनेको चाहिँ कन्टेन्ट बेसमा चाहिँ के हुनेछ साथीहरू, हाम्रो क्लास रनिङ हुनेछ साथीहरू है। त्यसको लागि तपाईलाई चाहिँ यदि अनलाइन क्लास एकदम लो कस्टमा चाहिँ तपाईहरूले चाहिँ जोइन गर्न चाहनुहुन्छ भने मैले तपाईलाई अस्ति पनि मेरो नम्बर दिइसकेको थिएँ साथीहरूलाई चाहिँ 9761660310 मा चाहिँ तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईलाई भनिसकेको छु 100% तपाईले जीके पास गर्न सक्नु भएन भने तपाईले चाहिँ मलाई आएर भन्दा हुन्छ। यदि मसँग एकचोटि कनेक्टेड भइसकेपछि तपाई जीके पास हुनु भएन भने मसँग आएर तपाईले कन्ट्याक्ट गर्दा हुन्छ। मैले भनिहालेँ यो 15 दिन पनि not a joke है। यो 15 दिनमा पनि हामीले चाहिँ धेरैभन्दा धेरै जीके प्रश्नहरू अथवा जीके पढ्न सक्छौँ र पास हुन सक्छौँ है। तपाईको अहिले हामीले कस्ट भनेको 1500 मात्र हो साथीहरू। यो 1500 मा तपाईको चाहिँ एउटा लाइफ बन्छ भनेपछि तपाईहरू पछि नहट्नुहोस् नै भन्छु है त। ल साथीहरू, अब बाँकी कुरा हामी भिडियोतिर जाऊँ। मैले 25वटा क्वेसन ल्याएको छु। यसमा तपाईलाई कस्ता क्वेसनहरू आउँछन्, पहिले कस्ता क्वेसनहरू सोधेको छ, त्यही कुराको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु है त। ओके, ल तपाईहरूलाई केही छ भनेपछि धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। त्यो कमेन्ट चाहिँ तपाईहरू यदि सधैँभरि रेगुलर तपाईँ भ्युवर हुनुहुन्छ भनेपछि तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कसले भन्दै हुनुहुन्थ्यो सर क्वेसन नेपाली इङ्ग्लिसमा आउँछ भन्दै हुनुहुन्थ्यो, क्वेसन तपाईँको धेरैजसो नेपालीमा आएर चाहिँ आन्सर चाहिँ के हुन्छ, के अरे क्वेसन चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, आन्सर चाहिँ हाम्रो नेपालीमा आइरहेको छ पछिल्लो समय। तपाईँहरूको क्वेसनकै आन्सर अथवा तपाईँले गरेको कमेन्टको आन्सर सुन्न चाहनुहुन्छ भने अब आउँदो शुक्रबार बेलुकाको लाइभमा चाहिँ तपाईँहरू जोडिनु होला है त। ल साथीहरू, आजको लागि प्रश्न नम्बर 1 मा छ, तपाईँहरूले सधैँभरि सोधिराख्ने है महत्त्वपूर्ण क्वेसनमा पर्छ। यो चाहिँ आउट क्वेसन जस्तो पनि हो। तपाईँहरूलाई चाहिँ मैले यो क्वेसन राखेको छु, हेर्नुहोस् त। आर्थिक वर्ष 2080-81 मा कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भनेको छ है। यो हाम्रो चाहिँ what is the percentage of contribution of agriculture sector in GDP in fiscal year 2080-81 भनेको छ। यसको आन्सर चाहिँ तपाईँहरूको के हुन्छ, यो हुन्छ है। अहिले हाम्रो चाहिँ कृषि क्षेत्रको योगदान कति छ त, कृषि क्षेत्रको योगदान जम्मा 24.09% छ जम्मा जिडिपीमा। हाम्रो जिडिपी कति छ साथीहरू, 57 खर्ब छ, 57 खर्ब 4 अर्ब अनि 84 करोडमा चाहिँ यति पैसा कन्ट्रिब्युटमा चाहिँ हाम्रो कति एग्रिकल्चरको योगदान कति छ, 24.09। त्यसपछि तपाईँको चाहिँ उद्योग है, उद्योगमा पनि तपाईँको उत्पादनमूलक उद्योग हो। उत्पादनमूलक उद्योगको चाहिँ योगदान कति छ भने 4.87% छ। त्यसपछि हाम्रो थर्ड सेक्टर अथवा सेवा क्षेत्र भन्छौँ, सेवा क्षेत्रको योगदान कति छ भनेपछि सेवा क्षेत्र भनेपछि तपाईँहरूले चाहिँ 13.84% हेर्नुहोस् त। यसरी है टोटल जिडिपीमा चाहिँ विभिन्न सेक्टरको यो हामीले पछि अझै म तपाईँलाई आर्थिक व्यवस्था डिटेलमा पढाउँछु है। Primary sector, secondary sector, third sector भन्ने हुन्छ, तिनवटा हुन्छन्। तपाईँहरूले यसलाई चाहिँ यसरी कभरेज गर्न सक्नुहुन्छ, म पछि त्यसको बारेमा भन्छु नै है। अब यहाँ कृषि आएको हुनाले कृषिसँग सम्बन्धित धेरै कुराहरू जान्नुपर्छ तपाईँहरूले है। कृषि पेसामा आबद्ध परिवारहरू है, अहिले हाम्रो टोटल पपुलेसनको चाहिँ 62% पपुलेसनको चाहिँ के छ त, मुख्य पेसा के छ साथीहरू, कृषि छ है। यो मैले भनेको होइन, हाम्रो आर्थिक सर्वेक्षण 2080-81 ले भनेको। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ नेपालमा प्रमुख पेसा कृषि भएको जनसङ्ख्या कति छ? 62% छ। त्यसपछि हाम्रो के छ भन्दाखेरि कृषि पेसामा आबद्ध परिवार भनेपछि हामीले 67% भन्छौँ। 67 जम्मा पपुलेसनमा चाहिँ जम्मा जनसङ्ख्याको 67% चाहिँ हाम्रो के छ? कृषि पेसामा आबद्ध छ र 62% परिवारको चाहिँ के छ त? मुख्य पेसा के छ? कृषि छ है। ल, 2018 सालबाट हाम्रो नेपालमा चाहिँ के भएको छ? कृषि गणना भयो। अहिले 2078 सालमा भएको कृषि गणना कति हो? कृषि गणना हो त साथी हो, सातौं कृषि गणना हो भनेर तपाईँहरूले बुझ्नु होला है त। ओके, ल ठिक छ। अब हामी दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसनमा नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका देशको सङ्ख्या कति छ भनेको छ है। अब वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका देशहरू कतिवटा छन्? 111वटा छन्। अन्तिम देश कुन हो भनेपछि तपाईँहरूले के भन्नुहोला? सर्बिया है। यो सर्बिया चाहिँ वैदेशिक रोजगारीका लागि नेपाल सरकार संस्थागत रूपमा अझ कति हाम्रो 111, 11औं देश कुन हो त? सर्बिया हो है। अब अर्को छ, निम्न वैज्ञानिकहरूमा सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेको छ। यति मध्येमा है Albert Einstein, Michael Faraday, Thomas Alva एडिसनमा चाहिँ सबैभन्दा बढी आविष्कार गर्ने व्यक्ति को हुन्? थोमस अल्भा एडिसन। सोधिसकेका क्वेसन हो। थोमस अल्भा एडिसनले 1093वटा वस्तुको आविष्कार गरेका थिए। यसमा पनि पहिलो आविष्कार कुन हो? थोमस अल्भा एडिसनको पहिलो आविष्कार भने तपाईँहरूलाई चाहिँ थोमस अल्भा एडिसनको पहिलो आविष्कार कुन हो भनेपछि हामीले टेलिग्राफ भन्छौँ है। टेलिग्राफ पनि दुई प्रकारका हुन् साथीहरू, एउटा वायरलेस टेलिग्राफ हो, एउटा चाहिँ टेलिग्राफ विथ वायर हो। विथ वायर चाहिँ कसले बनाए त भन्दाखेरि थोमस अल्भा एडिसनले, तर वायरलेस टेलिग्राफ बनाउने चाहिँ गुगिल्मो मार्कोनी हुन् है। ल, त्यही भएर चाहिँ गुगिल्मो मार्कोनीले चाहिँ कहिले सन् 1909 मा चाहिँ भौतिक शास्त्रमा के गरेका थिए? नोबेल पुरस्कार पनि पाएका थिए भन्नु पर्यो है त। ल, बिमस्टेक आपसी सहयोगका क्षेत्रहरू कतिवटा छन् भनेको छ। बिमस्टेकका आपसी सहयोगका क्षेत्रहरू है, कोअपरेटिभ सेक्टर अफ हामीले बिमस्टेक भन्छौँ है। कोअपरेटिभ सेक्टर यहीँ लेखा होला साथीहरू, कोअपरेटिभ, ए सरी यहाँ छ cooperative sector of BIMSTEC, Bay of है, Bay of Bengal initiative for multisectoral technical and economic cooperation हो यो चाहिँ। तपाईँहरूलाई चाहिँ यहाँ सोधेको छ बिमस्टेक आपसी सहयोगका क्षेत्रहरू कतिवटा छन्? 16वटा छन्। यो तर क्याडेटको सिलेबसमा छैन, कहिलेकाहीँ हामीलाई सोधिदिन पनि सक्छ है। तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि सबैभन्दा पहिले 1998 मा चाहिँ बिमस्टेक सहयोगका क्षेत्रहरू कतिवटा थिए? जम्मा कतिवटा थिए? दुईटा थिए। अनि हामीलाई गयो कहिले? 2004 सालमा गएर चाहिँ कतिवटा? 7वटा है, 7वटा। यसमा चाहिँ तपाईँको चाहिँ 1998 मा 6वटा है, 1998 मा 6वटा। त्यसपछि 2014 सालमा गएर चाहिँ एउटा, 2018 सालमा गएर चाहिँ दुईटा थपेर चाहिँ अहिले कतिवटा छन् त हाम्रो 16वटा कोअपरेटिभ सेक्टरहरू छन्। 2018 मा सबैभन्दा पछि गएर चाहिँ एउटा माउन्टेन इकोनोमी, अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो यो के भन्छ सामुद्रिक अर्थतन्त्र र हाम्रो चाहिँ माउन्टेन इकोनोमी भनेको हिमाली अर्थतन्त्र दुईटा के गरेको छ, थप गरेको छ। हाम्रो नेपालको भागमा गरिबी निवारण छ है। ल, त्यसरी तपाईँले यी 16वटा कोअपरेटिभ सेक्टरहरू यसरी 1998 मा 6वटा, 2004 मा 7वटा, 2014 मा चाहिँ एउटा, 2018 मा दुईवटा गरेर चाहिँ कतिवटा अहिलेसम्म 16वटा कोअपरेटिभ सेक्टरहरू छन् है। सार्कका कति सदस्य राष्ट्रहरू बिमस्टेकका पनि सदस्य छन्? यो 5वटा। तपाईँको चाहिँ एउटा थाइल्यान्ड छैन है, एउटा थाइल्यान्ड छैन, अर्को म्यानमार, थाइल्यान्ड र म्यानमार बाहेक अरू सबै के हुन् त हाम्रो बिमस्टेकका सहयोगका राष्ट्रहरू है। ल, तपाईँहरूको चाहिँ यसरी बुझ्नु होला है त। अनि एलएमबिआइएस एकदम सोधेको क्वेसन, महत्त्वपूर्ण क्वेसन हो यो पनि। तपाईँहरूको चाहिँ एलएमबिआइएस केसँग सम्बन्धित छ, पोहोर सालै सोधेको क्वेसन हो यो है। हामी के भन्छौँ त साथीहरू? Line management budget information system भन्छ। ए line management budget information system भनेको चाहिँ अब यो मन्त्रालयगत बजेट छुट्याउने जुन सिस्टम छ त्यसलाई चाहिँ हामी एलएमबिआइएस भन्छौँ है। यो क्वेसन तपाईँलाई पोहोर साल सोधेको थियो। यसको आन्सर चाहिँ के हुन्छ त? बजेट व्यवस्थापन भन्ने हुन्छ है, बजेट व्यवस्थापन भन्ने हुन्छ। अब हामी जाऊँ अगाडि। आँटबरी पर्व कुन समुदायले मनाउने पर्व हो? हेर्नुहोस् त यो कति महत्त्वपूर्ण। तपाईँहरूलाई प्रत्येक वर्ष एउटा एउटा के आउँछ त साथीहरू?
एउटा एउटा चाहिँ के आउँछ, यसरी कुन जातिले कुन पर्व मनाउँछन् भनेर चाहिँ हामीलाई क्वेसन आउँछ। आँटबरी पर्व कसले मनाउँछन्? थारू जातिले मनाउने हो। ऋषि पञ्चमीको पहिलो आइतबार चाहिँ के गरिन्छ? आँटबरी पर्व मनाइन्छ। त्यो ऋषि पञ्चमीको पहिलो आइतबार पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ 5 पाण्डव मध्ये भीमसेनलाई चाहिँ मानेर चाहिँ आँटबरी पर्व मनाउँदछन् है त। अनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने सदस्यहरूको सङ्ख्या कति छ भनेको छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण क्वेसन, मैले तपाईँहरूलाई पढाइसकेको छु, मसँग पढ्ने साथीहरूलाई मैले कतिचोटि भने, कति बुझाएँ यो कुरा चाहिँ होइन। हाम्रो के छ अब यो जम्मा 59 जना हुन्छन् है। राष्ट्रिय सभामा 59 जनामा चाहिँ तपाईँको चाहिँ प्रदेशबाट आउने कतिजना हुन्? 56 जना हुन्। राष्ट्रपतिबाट मनोनित कतिजना हुन्? 3 जना हुन्। आन्सर हाम्रो कति हुन्छ? 3 हुन्छ है। 56मा चाहिँ एउटा प्रदेशबाट 8 जना आउँछन्, यो 7वटा प्रदेशमा 8 जनाका दरले 56 आए। यो 8 जनामा पनि 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्ग वा अल्पसङ्ख्यक के हुनुपर्छ? अनिवार्य रूपमा हुनुपर्छ। अरू जो भए पनि केही फरक परेन। यो 3 जनामा चाहिँ फेरि 1 जना के हुनुपर्छ साथीहरू? महिला चाहिँ अनिवार्य हुनुपर्छ। राष्ट्रपतिले नियुक्त गर्ने अथवा मनोनित गर्ने 3 जना हुन्, त्यो 3 जनामा पनि 1 जना महिला अनिवार्य हुनुपर्दछ। राष्ट्रिय सभा तपाईँले सुन्नुभएको छ। राष्ट्रिय सभा भनेको चाहिँ नेपालको चाहिँ के त स्थानीय तह र प्रदेशलाई चाहिँ एउटा रिप्रेजेन्टेटिभ गर्ने एसेम्ब्ली हो हैन, जसमा चाहिँ प्रतिनिधि के अरे यो हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यले के गरेको हुन्छन्? मतदान गरेको हुन्छन्। यो अप्पर हाउस पनि हो, माथिल्लो सदन पनि हो, यो पर्मानेन्ट हाउस पनि हो। यसमा जम्मा कति? 59 सदस्य। यसको कार्यकाल कति वर्ष हुन्छ त? 6 वर्ष हुन्छ भनेर तपाईँहरूले यसरी जान्न पर्यो। यिनीहरूको उमेरको हद कति त? 35 वर्ष, मिनिमम 35 वर्ष उमेर पुगेका मान्छे मात्र राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ है त। ल यसको आन्सर कति? 3। ल योभन्दा अझ बढी जान्न मन छ हैन, तपाईँलाई जिके मैले भनिसकेँ, अझै कम मेरो जिके पुगेको जस्तो पुगेन जस्तो लाग्छ भने तपाईँहरूले मैले भनिसकेको छु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैजना सँगै मिलेर हातेमालो गरौँ। यही वर्ष तपाईँले चाहिँ के गर्नुपर्छ? अधिकृत क्याडेटमा नाम निकाल्न पर्छ साथीहरू है त। ल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात कुन आर्थिक वर्षबाट भएको? यो पोहोर साल सोधेको क्वेसन हो साथीहरू, यति इम्पोर्टेन्ट क्वेसन। तपाईँलाई आन्सर चाहिँ के हुन्छ? आर्थिक वर्ष 2073-74। अब हेर्नुहोस् त, प्रधानमन्त्री यो कृषि आधुनिकीकरण परियोजनाको सुरुवात कहिले भयो भनेपछि तपाईँको विक्रम सम्वत 2073 सालको असार महिनाबाट के भयो? यो सुरु भयो। सुरुपछि अन्त्य कहिले हुन्छ भनेपछि विक्रम सम्वत 2083 सालको साउन महिनामा गएर के हुन्छ? अन्त्य हुन्छ साथीहरू है। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले के भनेको छ त? अब हामी के गर्नुपर्छ? 3 वर्षमा चाहिँ खाद्यान्नमा के हुनुपर्छ? आत्मनिर्भर हुनुपर्छ। 2 वर्षमा केमा? तरकारी र माछा मासुमा के हुनुपर्छ? आत्मनिर्भर हुनुपर्छ। 7 वर्षमा केमा भन्दाखेरि फलफुल बालीमा चाहिँ हामी के हुनुपर्छ? आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ एउटा लक्ष्य लगेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। त्यति भनेर मात्र भयो त? यसले के गरेको छ? 15,000वटा पकेट है, 1500वटा ब्लक, 1200वटा जोन र कतिवटा त भन्दाखेरि हाम्रो सरी 300वटा जोन, 12वटा चाहिँ के गरेको छ? सुपर जोन छुट्याएको छ है प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले। मैले के भने 15,000वटा पकेट, 1500वटा ब्लक है, 300वटा जोन, अर्को 12वटा चाहिँ सुपर जोन छुट्याएको छ। अनि 3 वर्षमा खाद्यान्न बालीमा आत्मनिर्भर, 2 वर्षमा चाहिँ तरकारी र माछा मासुमा, र हाम्रो 7 वर्षमा चाहिँ के त फलफुल जन्य बालीमा चाहिँ हामी आत्मनिर्भर हुन पर्दछ भनेको छ है त। अब धौबाडी फलाम खानी कुन जिल्लामा पर्दछ भनेर यो पनि तपाईँहरू क्याडेटलाई नै सोधेको क्वेसन हो। यसको आन्सर तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि नवलपरासी पूर्वमा धौबाडी फलाम खानी पर्दछ। क्षेत्रगत विद्युत खपतको वर्तमान प्रवृत्ति अनुसार तलका मध्ये नेपालको कुन क्षेत्रमा विद्युत खपत सबैभन्दा बढी छ? हेर्नुहोस् त, यो पनि क्याडेटलाई नै सोधेको क्वेसन हो। यो क्वेसन पनि क्याडेटलाई सोधिसकेको क्वेसन हो। विद्युत खपत यो चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार सबैभन्दा बढी चाहिँ हाम्रो डोमेस्टिक सेक्टर हो। यो ग्रास्थ क्षेत्रमा चाहिँ सबैभन्दा बढी के छ? हाम्रो विद्युत खपत छ। यो चाहिँ कति छ भन्दाखेरि 2772 गिगावाट है। एक घन्टामा चाहिँ 2772 गिगावाट चाहिँ यो हाम्रो डोमेस्टिक क्षेत्रले के गर्छ? खपत गर्छ। औद्योगिक क्षेत्रले कति भन्दाखेरि 2393 गिगावाट प्रति घन्टा, गिगावाट है, गिगावाट प्रति घन्टा चाहिँ औद्योगिक क्षेत्र भयो हाम्रो इन्डस्ट्रियल सेक्टर। व्यापारिक क्षेत्रको कम छ एकदमै, 530 गिगावाट छ, गिगावाट पर आवर है, पर आवर। त्यसपछि निर्यात चाहिँ हामीले कति गर्छौँ त 1481 गिगावाट। एक घन्टामा हामीले चाहिँ यति 1481 गिगावाट चाहिँ के गर्छौँ त हामीहरूले निर्यात गर्दछौँ है त। अनि हाम्रो चाहिँ यतापट्टि एउटै भवनभित्र प्रयोग गरिने कम्प्युटर नेटवर्किङलाई के भनिन्छ भनेको छ। एउटै भवनभित्र प्रयोग गरिने कम्प्युटर नेटवर्किङलाई हामीले के भन्छौँ त साथी हो? LAN भन्छौँ। LAN भनेको local area network, local area network, local area network भनिन्छ एउटै भवनभित्र। तर हामीले हेर्नुहोस् त यहाँ वाइड एरिया नेटवर्क पनि छ, मेट्रोपोलिटन एरिया नेटवर्क पनि छ। यो चाहिँ एउटा पालिकाबाट अर्को पालिकाको कुराहरू, यो एउटै भवनभित्रको, यो चाहिँ एक देशबाट अर्को देशको है, यसरी। अनि हाम्रो 16औं योजना बमोजिम नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? 16औं योजनाले चाहिँ कतिमा अब 12%मा झार्ने भनेको छ है। अहिले हामीसँग हाल कति प्रतिशत भन्दाखेरि 20.3% हामीसँग हाल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? 20.3% छ। यही अनुसार चाहिँ अब विक्रम सम्वत 2100 सम्म दीर्घकालीन सोचले चाहिँ के भन्छ त नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 0%मा झार्ने भनेको छ है त। ल, त्यसपछि अब हाम्रो अर्को क्वेसन हेर्नुहोस् त, यति महत्त्वपूर्ण क्वेसन छ यो पनि हामीलाई सोधिसकेको क्वेसन हो। सोधिसकेको क्वेसन के छ? आसियनको झन्डामा रहेको पहेँलो रङले के जनाउँदछ भनेको छ। आसियनको झन्डामा रहेको पहेँलो रङले हाम्रो प्रस्पेरिटी भनेको समृद्धि है। आसियनको झन्डामा कतिवटा रङ छन् साथीहरू? चारवटा रङ छ है। चारवटामा चाहिँ हाम्रो चाहिँ अब यो पिस एन्ड यो के भन्छ सेक्युरिटी हो है, यो शान्ति सुरक्षा हो, यो सेक्युरिटी भएछ, यो सेक्युरिटी हो, यो शान्ति सुरक्षा भनेको यो हाम्रो निलोले चाहिँ शान्ति सुरक्षा जनाउँछ। प्युरिटी भनेको तपाईँको स्वच्छता भनेको चाहिँ केले त भन्दाखेरि सेतोले है। अब यो समृद्धि भनेको पहेँलो भइहाल्यो, पहेँलो। अनि यो करेज भनेको यो रातोले है, रातोले चाहिँ के गर्छ त यसरी। आसियनको झन्डामा चारवटा रङ छन् है। निलोले के गर्छ? पिस शान्ति, सेतोले प्युरिटी स्वच्छता, अनि पहेँलोले प्रस्पेरिटी, अनि रातोले चाहिँ करेज एन्ड डाइनामिजम भनेर चाहिँ तपाईँको जनाउँदछ है त। कुन भारतीय प्रदेशको सीमारेखाले नेपालको सीमालाई सबैभन्दा बढी जोडिएको छ? तपाईँले यो भनिराख्नै परेन, युपी सबैभन्दा बढी जोडिएको छ। सबैभन्दा कम जोडिएको कुन हो त साथीहरू? सिक्किम हो है। हाम्रो नेपाललाई छुने भारतका प्रदेशहरू पाँचवटा छन्, 1, 2 उत्तराखण्ड, 3 बिहार, 4 पश्चिम बङ्गाल है, पश्चिम बङ्गाल, त्यसपछि 5 नम्बरमा हामी के भन्छौँ? सिक्किम। तर सबैभन्दा बढी जोडिएको कुन हो? उत्तर प्रदेश हो भने युपी सबैभन्दा कम जोडिएको कुन हो त हाम्रो सिक्किम है। ल, अब पहिचान पुरस्कार 2081 प्राप्त गर्ने व्यक्ति को हुन् भनेको छ। यो तपाईँहरूलाई अहिले आउट क्वेसन जस्तो यो एकदमै सोध्न सक्ने सम्भावित क्वेसन हो है त साथी हो। ल, अब हेर्नुहोस् त, पहिचान पुरस्कार विश्व कुइकेल भन्ने छ है, तर नोमिनेटमा परेको मान्छे हो ऊ पनि, नोमिनेटमा परेको मान्छे हो विश्व कुइकेल है। विश्व कुइकेलको के थियो? एउटा गोपिचा भन्ने किताब चाहिँ के भएको थियो? गोपिचा भन्ने किताब नोमिनेटमा परेको थियो हो। पाउने चाहिँ को हुन् त? राजु स्याङतान हो है। पहिचान पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? राजु स्याङतान। उनको चाहिँ ओ पेङदोर्जे भन्ने किताबले चाहिँ के गरेको छ? पहिचान पुरस्कार 2081 पाएको छ। निर्भीकजङ राईमाझीको चाहिँ त्यसरी त कहिल्यै सोचिएन भन्ने किताब छ उनको चाहिँ, त्यसरी त कहिल्यै सोचिएन। प्रगति राईको के छ त साथी हो? थाङ्ग्रा भन्ने यो पहिलेको हो, यो अहिले होइन। अनि निर्भीकजङ राईमाझीको त्यसरी त कहिल्यै सोचिएन, हेर्नुहोस् त, त्यसरी त कहिल्यै सोचिएन भन्ने किताब पनि के थियो? नोमिनेटमा परेको थियो है। ल, अहिले पाउने को रहेछ? राजु स्याङताङको चाहिँ के त ओ प्याङदुर्जे भन्ने किताबले चाहिँ पाएको रहेछ है। ओके, ल अब 17 नम्बरमा चाहिँ नेपालका 3 ठुला नदी प्रणाली कोशी, गण्डकी र कर्णाली। हेर्नुहोस् त, यति महत्त्वपूर्ण क्वेसन हो यो चाहिँ, यति महत्त्वपूर्ण क्वेसन छ। अब हाम्रो चाहिँ नेपालका नदीनालाको जम्मा जल भण्डार क्षमता, जम्मा जल भण्डार क्षमता कति छ भनेपछि जम्मा जल भण्डार क्षमता 2,02,000 है मिलियन क्युबिक मिटर छ। हेर्नुहोस् त, क्युबिक मिटर 2,02,000 मिलियन क्युबिक मिटर के छ? जल भण्डार क्षमता छ है। अब यो जल भण्डार क्षमतामा चाहिँ हामीलाई त खालि यो जम्मा सबै नदी नालाको चाहिँ यति हो, हामीलाई सोधेको छ के कोशीको सोध्यो, गण्डकीको सोध्यो, कर्णालीको सोध्यो, यो तिनवटा नदीको मात्र कति छ भन्दाखेरि हाम्रो 1,48,000 हजार मिलियन क्युबिक मिटर हो है, यो क्युबिक मिटर हो साथीहरू, मिलियन क्युबिक मिटर। यो तिनटाको चाहिँ यसरी। अब यो हामीलाई पर्सेन्टेजमा सोध्छ भनेपछि 74% हुन्छ है। जम्मा चाहिँ 2,02,000 मिलियन क्युबिक मिटर हो। त्यसमा पनि 1,48,000 मिलियन क्युबिक मिटर क्षमता कसको छ त भन्दाखेरि हाम्रो तिनवटा ठुला नदी कोशी, गण्डकी र कर्णालीको छ। त्यो चाहिँ 100%मा कति हुन्छ? 74% हुन्छ है त। ओके, ल अब हामी अगाडि जाउँ। अब प्रजा भनेर कुन जातिलाई चिनिन्छ भनेर क्वेसन आएछ हामीलाई है। अब यो प्रजा भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ चेपाङ है। 2000 विक्रम सम्वत 2034 सालमा चाहिँ नेपालमा प्रजा विकास कार्यक्रम आएको थियो, तपाईँहरूलाई थाहा छ। हो, यो प्रजा भनेको के हो त? चेपाङ हो है। बेसीलाई हामीले के भन्छौँ? सौका जाति भनेर चिन्छौँ, सौका है। मेचेलाई हामी के भन्छौँ? मेचेलाई बोडे भनेर पनि चिन्छौँ। अर्को झाँगडलाई झाँगड अथवा धाँगड भनेर पनि चिन्छौँ। हाम्रो त्यही हो कुराकानी, अरू त्यस्तो छैन है त। अनि अर्को यहाँ हेर्नुहोस् त, यो क्वेसन कस्तो आनन्दको मिठो क्वेसन हो, यो चाहिँ सोधेको क्वेसन, तर मिठो क्वेसनमा चाहिँ हाम्रो के छ यहाँ? ए, नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकमध्ये तलका मध्ये कुन? ए, बिना हात हतियार भेला हुने स्वतन्त्रता यो होइन, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता पनि होइन, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता यही हो साथीहरू आन्सर चाहिँ है। ल यो सी आन्सर। यो तपाईँले चाहिँ नेपालको संविधानको धारा 16 देखि कतिसम्म 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यो 31वटामा पनि तपाईँको चाहिँ धारा 17मा चाहिँ के छ त भन्दाखेरि स्वतन्त्रताको हक छ है। विचार र अभिव्यक्तिको स्वतन्त्रता। हामी नेपाली नागरिकलाई नेपालको संविधानले के गरेको छ? विभिन्न किसिमका 6 प्रकारका स्वतन्त्रताको व्यवस्था गरेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, त्यसपछि हाम्रो चाहिँ सङ्घ संस्था खोल्ने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा, रोजगार, व्यापार, व्यवसाय, उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्ने स्वतन्त्रता भनेर चाहिँ नेपालको संविधानको धारा 17मा स्वतन्त्रताको हकले के गरेको छ? व्यवस्था गरेको छ है त। ओके, ल अनि हामी अगाडि जाउँ। स्थानीय तह अन्तर्गत कतिवटा सभा पर्दछन्? कति आनन्दको छ यो पनि हेर्नुहोस् त। स्थानीय तह अन्तर्गत कतिवटा सभा पर्दछन् भनेपछि तपाईँले तिनवटा सभा भन्नु पर्यो। एउटा गाउँ सभा छ, गाउँ सभा, अर्को नगर सभा छ, नगर सभा, अर्को हाम्रो के छ त? जिल्ला सभा छ। यसरी चाहिँ स्थानीय तह अन्तर्गत कतिवटा सभा पर्छन्? तिनवटा सभा पर्दछन् है। ठिक छ। त्यसपछि नेपालको इतिहासमा सरकारी कर्मचारीले सरकारबाट उपहारको स्वरूप है, उपहारको रूपमा जमिन पाउँथे है। पहिले पहिले पृथ्वीनारायण शाहका पालामा पहिले पहिले के हुन्थ्यो भन्दाखेरि पैसा स्यालेरी दिँदैन थियो साथीहरू, हामीलाई चाहिँ त्यति बेला के दिन्थ्यो त? जमिन दिन्थ्यो है। हो, त्यो जमिनलाई चाहिँ अथवा त्यस्तो जग्गालाई चाहिँ के भनिन्थ्यो भनेको छ, त्यस्तो जग्गालाई हामीले के भन्थ्यौँ? बिर्ता भन्थ्यौँ। वृत्ति स्वरूप दिइने जग्गालाई हामीले बिर्ता भूमि भन्थ्यौँ। अब यो बिर्ता चाहिँ त्यति बेला तीन प्रकारको थियो साथीहरू। एउटा कुश बिर्ता भन्ने हुन्थ्यो है। यो कुश बिर्ता चाहिँ के हुन्थ्यो भन्दाखेरि कुश बिर्ता चाहिँ ब्राह्मणलाई दिइन्थ्यो, दान स्वरूप दिने बिर्ता, अथवा बाहुनलाई चाहिँ ब्राह्मणलाई चाहिँ दान स्वरूप दिने जग्गालाई के भनिन्थ्यो? कुश बिर्ता। अर्को फिकदर बिर्ता भन्ने हुन्थ्यो। यो फिकदर बिर्ता भनेको कस्तो भन्दाखेरि जस्तै सरकारमा रहेर है कोही सरकारी कर्मचारी हुन्छन् नि, हो तिनीहरूले एकदमै बेस्ट काम गरे, एकदमै राम्रो काम गरे भने उनीहरूलाई वृत्ति स्वरूप दिइने जग्गालाई हामीले के भन्थ्यौँ? फिकदर बिर्ता भन्थ्यौँ। अर्को चाहिँ मरबट बिर्ता भन्ने हुन्थ्यो। यो मरबट बिर्ता भनेको के भन्दाखेरि साथीहरू, मरबट बिर्ता भनेको चाहिँ युद्ध गर्दा गर्दै कुनै पनि सैनिक व्यक्तिको के भएछ, निधन भएछ भने उनका छोराछोरीलाई दिइने जग्गालाई के भनिन्थ्यो त हाम्रो यो मरवट बिर्ता भनिन्थ्यो। यो मरवट नीति भन्ने पनि थियो नि पृथ्वीनारायण शाहका पालामा। तर के भयो त साथीहरू, विक्रम सम्वत 2016 सालमा चाहिँ बिर्ता उन्मूलन ऐन आयो। त्यसपछि यो के भयो त? सकियो है। बिर्ता उन्मूलन ऐन आइसकेपछि यो सबै बिर्तालाई के गर्यो त? रैकरमा चाहिँ परिणत गरियो है त। ल ठिक छ, हामी अन्तिम अन्तिमतिर छौँ साथीहरू। अब क्वेसन नम्बर 22 मा चाहिँ विक्रम सम्वत 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या, भोजपुरी भाषा बोल्न सक्ने जनसङ्ख्या कति छ त नेपालमा अहिले भन्दाखेरि हाम्रो 6.24% छ है। यो भोजपुरी मैले तपाईँलाई कसरी पढ्ने, यो फिफ्थ क्वेसन हो क्या। क्षेत्र के यो हाम्रो बढी बोलिने भाषा भनेको थिएँ मैले, बढी बोलिने भाषा, बढी बोलिने भाषामा चाहिँ हाम्रो के छन् त अगाडिका 5 जान्नु भनेको छु मैले है। ने मै भोथा, ने मै भोथा भनेको नेपाली, मैथिली, ने मै भो भोजपुरी, थारू, ने मै भोथा तामाङ। हेर्नुहोस् त यसरी अगाडिका यी 5 त तपाईँले खाने हो। नेपाली भाषा बोल्ने जनसङ्ख्या कति छ भनेपछि 44.86% चाहिँ नेपाली भाषा। मैथिली बोल्ने कति छन् भने 11.05% मैथिली, भोजपुरी चाहिँ 6.24% भोजपुरी, थारू चाहिँ 5.88% थारू है। तामाङ भाषा बोल्ने चाहिँ 4.88% चाहिँ के गर्छन् त तामाङ भाषा बोल्दछन् साथीहरू है। अब सबैभन्दा कम भाषा, अब यसलाई चाहिँ मैले ने मै भो था ता सूत्र भनेको ने मै भो था ता हो है। अब कम बढी बोलिने भाषा त यिनीहरू भए, अब कम बोलिने भाषा पनि जान्नुपर्छ साथीहरू। कम बोलिने भाषा मैले के भन्छु, कुबसा, कुबसा हसा भनेर पढ्छु है। कुसुन्डा जम्मा 23 जनाले मात्र कुसुन्डा भाषा बोल्छन्, बनकारिया 86ले मात्र बोल्छन्, साम भाषा बोल्ने कति छन् 106 छन्, हरियाणी कति छन् 114 छन् है। साम भनेका चाहिँ के अरे साधनी, यो साधनी हो, यो साम है, 100 कतिजना 22 जना। कुबसा हसा है, कुसुन्डा, बनकारिया, साम, हरियाणी र साधनी है। सबैभन्दा कम बोलिने भाषा कुन हो त नेपालमा अहिले? कुसुन्डा भाषा, जम्मा 23 जनाले मात्र बोल्दछन् है। यो पनि तपाईँलाई एउटा क्वेसन फिक्स आउने क्वेसन हो यो। मैले भनिसकेको छु भाषा, जात जाति र धर्म जनगणनामा यो तपाईँहरूले छोड्नु भएछ भने तपाईँहरूलाई के हुन्छ, यो घाटा लाग्नेवाला छ भनेर मैले भनेको छु। ल अब संयुक्त राष्ट्र सङ्घीय जलवायु कार्यक्रम COP19 conference of parties है, युनाइटेड नेसन्स है क्लाइमेट चेन्ज कन्फरेन्स भन्छौँ हामीहरू, United Nations climate change conference COP 29 यो कहाँ भएको थियो भनेपछि हाम्रो अजरबैजानको बाकुमा भएको थियो। कहिले भयो? 2024 सालको नोभेम्बर 11 to 2022मा है। यतिसम्म कहाँ भयो? अजरबैजानको बाकुमा भयो। अब 2025मा चाहिँ COP 20, COP 30, COP 29 भइसक्यो। अब COP 30 कहाँ हुन्छ त साथी हो? बेलेम ब्राजिलमा चाहिँ अब हाम्रो COP 30 हुँदैछ। पहिलो पटक चाहिँ 1995मा चाहिँ जर्मनीको बर्लिनमा चाहिँ COP 1 भएको थियो है। यसलाई चाहिँ हामी के भन्छौँ? कन्फरेन्स अफ पार्टिज पनि भन्छौँ है, युनाइटेड नेसन्स है क्लाइमेट चेन्ज कन्फरेन्स पनि भन्छौँ। तपाईँले जसरी बुझ्दा पनि भयो। कहाँ भएको थियो आउन सक्छ, यो अजरबैजानको बाकुमा भएको थियो है। ल अब युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ, तपाईँलाई यति इजी क्वेसन आउँछ पनि है। युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेपछि तपाईँहरूले के भन्नु होला त साथीहरू? युएनओको पहिलो विशिष्टीकृत संस्था आइएलए भएछ, आइएलओ है। आइएलओको स्थापना कहिले भएको थियो? स्थापना भनेपछि सन् 1919 को अप्रिल 11मा भएको थियो है। त्यही पनि के मार्फत भन्दाखेरि भर्सेली सन्धि मार्फत है। अब यो सबै कुराहरू डिटेलली म तपाईँलाई क्लासमै भन्छु। भर्सेली सन्धि। अनि हाम्रो अर्को के छ, यो चाहिँ विशिष्टीकृत संस्थाको मान्यता कहिले पायो भनेपछि सन् 1946 को है डिसेम्बर 14मा के गर्यो, यो विशिष्टीकृत संस्थाको मान्यता पायो। अनि हाम्रो नेपाल चाहिँ आइएलओ को सदस्य कहिले भयो भनेपछि सन् 1966मा चाहिँ नेपाल आइएलओ को सदस्य भएको थियो है त। अब लास्टमा चाहिँ सन् 2024मा बीबीसीद्वारा प्रकाशित 100 प्रतिभावान महिलाको सूचीमा पर्ने नेपाली को हुन् भनेपछि यो शिला आचार्य हुन् साथीहरू। ल यसरी मैले 25वटा क्वेसन राखेँ। मैले भनेको छु तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्ट मैले सबै हेरेको छु, तर रिप्लाई गर्न त्यत्रो अब सकिँदैन होइन। मैले तपाईँको रिप्लाई चाहिँ अबको आउँदो शुक्रबार म तपाईँलाई चाहिँ लाइभ मार्फत सबै कुराको तपाईँको जिज्ञासा चाहिँ के गर्नेछु, क्लियर पारिदिनेछु। मैले भनिहालेँ तपाईँलाई जीके गाह्रो छ, जीकेमै पास हुन गाह्रो छ, अथवा जीकेमा चाहिँ धेरैभन्दा धेरै मार्क्स ल्याउन चाहनुहुन्छ भनेपछि मैले भनिसकेको छु एकदमै सस्तो है। अब 1000 रुपिजमा, 1500बाट 1000 रुपिजमा एक सेसन पढ्ने भनेपछि 1000, दुई सेसन बिहान बेलुकै पढ्नुहुन्छ भने 1500मा तपाईँलाई चाहिँ जीके 100% पास गराइदिन्छु भनेर मैले बाचा गरेको छु है। तपाईँलाई चासो छ है, तपाईँलाई चाहिँ पढ्न मन छ भने मैले नम्बर पनि दिएको छु, तपाईँले वाट्सएप गर्नुहोस्, तपाईँले पुरानो रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट पाउनुहुन्छ, सबै कुराको व्यवस्था तपाईँलाई हुनेछ है। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। अब नेक्स्ट टाइम चाहिँ मैले अझ योभन्दा बृहत रूपमा समसामयिक कुराहरू लिएर आउने उपस्थित हुने नै छु। आजको लागि म बिदा हुन्छु साथीहरू, हस्त नमस्कार।